फेसबुकमा के भन्नुभएको छ भने, अब हेर्नुहोस् हाम्रो धेरै ठुलो उपलब्धि हो, विगतमा हामीले स्वतन्त्र मधेसको कुरा गर्दा प्रशासनले नियन्त्रण गर्नु खोज्थ्यो, अब हामीले खुसी मनाउनु पर्छ, हामी स्वतन्त्र मधेस भनेर देशव्यापी रूपमा अब हामी पार्टी कार्यालय गडगडाएर गर्छौँ, उहाँहरूले त्यो भन्नुभएको छ। र एकजनाले मलाई, मैले ट्विट गरेको थिएँ यसमा, यो किन यस्तो यो दुईटा देशको बिचको जस्तो सम्झौता किन भयो भनेर मैले प्रश्न गर्दा एकजनाले के भन्नुभएछ भने मलाई जवाब दिएर, हो राहुलजी तपाईँले बुझेको एकदम ठिकै हो, हामीले स्वतन्त्र मधेसको कुरा गरेकै हो र यो सहमतिबाट स्वतन्त्र मधेसको काम अब निर्धक्कसँग अगाडि बढाउन पाउने कुरा हामीले गरेको, तपाईँले बुझेको ठिक हो भनेर मलाई उहाँको एउटा समर्थकले जवाब दिएको मैले भेटेको छु। त्यसकारण समग्रमा कुरा गर्ने हो भने यो सहमति कसरी गर्नु पर्थ्यो त, म त्यो पनि भन्छु। यो सिके राउतजीले साँच्चीकै नेपालको सार्वभौमसत्ता अखण्डतालाई स्वीकार गरेर उहाँले विगतका देशद्रोही, राष्ट्रघाती, राष्ट्रको विभाजनका जुन कुराहरू गर्नुभएको थियो, मैले त्यो कुरालाई फिर्ता लिएँ। अब मैले जति पनि विद्युतीय माध्यमबाट वा प्रकाशन मार्फत नेपाल राष्ट्रको स्वतन्त्रता र अखण्डताको विरुद्धमा मैले कुराहरू प्रवाहित गरेको छु, ती सबै मैले फिर्ता लिएको छु। अब म शान्तिपूर्ण प्रक्रियाबाट नेपालको संविधान अनुसार काम गर्छु भनेको भए आज तपाईँहरूको यो उपस्थितिको अगाडि म सरकार, सम्माननीय प्रधानमन्त्री, त्यसमा संलग्न साथीहरूको मुक्त कण्ठले प्रशंसा गर्थेँ। तर ठिक यसको विपरीत न सिके राउतजीले राष्ट्रिय सभामा के भन्नुभएको छ, न यो सहमतिमा छ र नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्वतन्त्र, स्वाधीन, सार्वभौमसत्ता सम्पन्न अविभाज्य राष्ट्र हो। यो त स्टेटमेन्ट दिएर यहाँ सिके राउतजीले गर्नुपर्ने यो काम हो। उहाँले नेपाल राष्ट्रको अखण्डताको विरुद्धमा गरेका यी कामहरू आजका मितिबाट फिर्ता भएका छन् र नेपाल सरकारको तर्फबाट उहाँलाई शान्तिपूर्ण अब नेपालको संविधान बमोजिम प्रतिस्पर्धात्मक राजनीतिमा आउन दिनको लागि यो गर्ने भनेको भए साँच्चीकै यसमा कुनै शङ्का गर्ने ठाउँ हुँदैन थियो। र मैले यसरी भने भने यसको कुनै टिप्पणी नकारात्मक आलोचना गरेँ भने त्यो गलत हुन्थ्यो, तर त्यस्तो भएन। त्यसकारण यसको अर्को पक्ष पनि छ। यो कारवाहीको सम्बन्धमा म एउटा तथ्य यहाँ राख्न चाहन्छु। हामी सबैलाई थाहा छ, सत्य निरूपण र मेलमिलाप आयोग अहिलेसम्म टुङ्गोमा पुगेको छैन। कारण एउटा हामी बिचमा ठुलो बहस भयो, अन्तर्राष्ट्रिय समुदाय पनि त्यसमा संलग्न भयो। मानवता विरोधी र गम्भीर प्रकृतिका अपराधमा छुट दिन मिल्छ कि मिल्दैन, कारवाही नगर्न मिल्छ कि मिल्दैन भन्ने बहसले गर्दा अहिलेसम्म अल्झिराखेको छ। जबकि त्यो बेला द्वन्द्वमा संलग्न व्यक्तिहरू प्रधानमन्त्री भइसक्नुभयो, कति मन्त्री भइसक्नुभयो, तर पनि त्यो बाँकी छ। तर यो सम्झौता एकदम धेरै अगाडि बढेर यसको बुँदा नम्बर 5 मा अब सम्पूर्ण मुद्दाहरू चाहे ती जतिसुकै गम्भीर किन नहुन् ती सबै फिर्ता गर्ने कुरा उल्लेख गरिएको छ। त्यसमा नहोला गम्भीर प्रकृतिको कुनै मुद्दा छ छैन, तर एउटा त्यत्रो माओवादी जनयुद्धको बेलाका ती कुराहरूलाई त अहिले टुङ्ग्याउन बाँकी छ, त्यसमा गम्भीर प्रकृतिका अपराध छन् भने हेर्नुपर्छ भन्ने कुरा सरकार स्वयं गरिराखेको छ, कानुनको मसौदा आएको छ, तर त्योभन्दा पनि बाहिर गएर यहाँ यी कुरा गरिएको छ। यसरी यो जुन सिके राउतजी र नेपाल सरकारको बिचमा सहमति भएको छ, यसको यो भाषामा बाहिर मुखले भन्ने कुरा एउटा हो, बाहिर मुखले त जे भन्ने पनि भयो नि, तर कार्यान्वयन त यो सहमति हुने होला नि। त्यसकारण यो सिके राउतजीले जनअभिमत भनेको जुन जनमत सङ्ग्रहको कुरा लगायत मैले जति पनि बुँदाहरूको व्याख्या गरेँ यी अत्यन्त त्रुटिपूर्ण, राष्ट्रको दीर्घकालीन स्वतन्त्रता हितमा कुनै पनि बेला यसले आघात पुर्याउन सक्छ। र उहाँले जुन कुरा बोल्नुभयो, जुन कुरा विगतमा गर्नुभयो, उहाँले विगतमा हामीले गरेको सही थियो भन्ने कुरा बारम्बार राष्ट्रिय सभामा दोहोऱ्याउनु भएको छ। र नेपाल विखण्डनका राष्ट्रलाई टुक्र्याउने अभिव्यक्तिहरूले कतै यसमा प्रयोग भएका शब्दहरूले वैधता त प्रदान गर्दैन, यो चिन्ताको विषय छ। कतिपय कुराहरूको परिणाम हेर्नुहोस्, भोलि नै आइहाल्दैन, 5 वर्ष, 10 वर्ष, 20 वर्षपछि पनि आउन सक्छ। र यस्तो खालको भाषा मसौदा गर्दा पार्टीमा छलफल गर्नुपर्छ कि पर्दैन?
सचिवालयको प्रसङ्ग छ। अब मैले सचिवालयको बैठक बालुवाटारमा हुँदैछ भन्ने थाहा पाएपछि त्यसको बारेमा जिज्ञासा व्यक्त गरेर जानकारी लिने प्रयास गरेँ र मैले आफ्नो मत त्यहाँ नेताहरू मार्फत मैले प्रेषित गरेको छु र मैले अनुरोध गरेँ, पहिले त उहाँले आफ्ना विचारहरू वक्तव्य मार्फत गलत कुराहरू फिर्ता लिनु पर्यो। त्यो फिर्ता लिइसकेपछि एउटा पत्रकार सम्मेलन मार्फत अरू कुनै माध्यमबाट दिन सकिन्छ, तर देशलाई टुक्र्याउँछु भन्ने व्यक्ति, राज्य द्रोहको मुद्दा बोकिरहेको व्यक्तिलाई मानौ कि यो देशको कुनै भूभाग जितेर आए जस्तो गरेर एकैचोटि प्रधानमन्त्री, पार्टीका अध्यक्ष गएर सारा मान्छेलाई केही घन्टाभित्रको खबरमा एउटा आकस्मिक बैठक बोलाए जस्तो गरेर यो कार्यक्रम नगर्नुहोस्, यसले राम्रो सन्देश दिँदैन। उहाँले यदि साँच्चीकै आउनु खोजेको हो भने राम्रो कुरा हो, तर उहाँले आउने हो भने पहिले आफूले विगतमा यो नेपाल राष्ट्र विरोधी देशद्रोही किसिमले गरेका कुराहरू फिर्ता लिए भनेर नेपाली जनतालाई भन्नुपर्छ भनेर मैले आफ्नो विचार बालुवाटारको त्यो बैठकमा प्रेषित गरेको थिएँ। मैले भनेको थिएँ त्यहाँ। मलाई त्यति बेला यो सहमतिको कुरा थाहा थिएन र मैले जानकारी पाए अनुसार नेताहरूले मलाई भन्नुभयो अनुसार यसमा प्रयोग गरिएको कतिपय भाषा यो परिवर्तन गर्नुपर्छ, यसले राम्रो गर्दैन भनेर त्यहाँ नेताहरूले पनि भन्नुभएको रहेछ। तर उहाँहरूको भनाइको पनि कुनै सुनवाई भएन। पार्टी भनेको मैले बुझेको, म राजनीति शास्त्रको पनि विद्यार्थी हुँ, पार्टी भनेको सामूहिकतामा आधारित हुन्छ। पार्टीमा हजारौँ हजारौँ कार्यकर्ता हुन्छन्, त्यसका कमिटी प्रणाली हुन्छ, त्यसको विधान हुन्छ, त्यसैले त्यो पार्टी हुन्छ। होइन एकजनालाई जे मन लाग्यो या एक दुईजनालाई जे मन लाग्यो त्यो गर्ने भए पार्टी किन चाहियो? त्यो त उहिले उहिले हामीले जुन व्यवस्थालाई फाल्यौँ त्यहाँ पनि त्यही हुन्थ्यो नि, एकजना वा एक दुईजनालाई जे मन लाग्यो त्यही हुन्थ्यो, त्यसो भए किन पार्टी चाहियो? यस्तो महत्त्वपूर्ण जसले राज्य द्रोहको लागि देशभित्र होइन विदेशमा समेत उहाँका हजारौँ हजारौँ सामग्रीहरू आज पनि इन्टरनेटमा छन्। मैले बिहान मात्रै चेक गरेँ, सबै यथावत छन्। अनि यस्तो कुरामा पार्टीमा कुनै छलफलको आवश्यकता हुँदैन। र सचिवालयका नेताहरूले भन्नुहुन्छ हामीलाई पनि थाहा थिएन, बालुवाटारमा बैठक बोलाइयो, गएको त यो अहिले यो पार्टी एकीकरणको काममा हतारो छ भने त्यो होला भने त एकैचोटि यस्तो प्रस्ताव आयो, थाहै छैन। अनि यस्तो प्रस्ताव आउँदाखेरि यसमा भएका शब्दावलीहरू परिवर्तन गर्नु पर्यो भन्दा होइन, अब त कार्यक्रम राष्ट्रिय सभागृहमा बोलाइसकियो, केही पनि परिवर्तन हुँदैन। यदि सबै कुरा पारदर्शी हो, यसका पछाडि कुनै किसिमको त्यस्तो सुनियोजित अन्य कुराहरू छैन भने बैठकमा राख्नलाई के गाह्रो हो? जब मेरो मन सफा स्वच्छ छ, म एउटा देशको लागि, समाजको लागि र पार्टीको हितमा म यो काम गर्दैछु भने तपाईँहरू जस्तो पत्रकार साथीहरूको अगाडि मात्र होइन, म लाखौँ जनताको अगाडि उभिन मलाई के हिचकिचाहट? जब मेरा उद्देश्यहरू, कुनै चिन्तनहरू अर्काले आलोचना पो गरिहाल्ने हो कि क्या हो क्या हो भन्ने लागेपछि मैले भरसक मान्छेलाई पन्छाउनुपर्छ। म अहिले पनि भन्न चाहन्छु, यो सहमति थायी कमिटीमा आउनुपर्छ, पार्टीमा छलफल हुनुपर्छ, केन्द्रीय कमिटीमा आउनुपर्छ। राज्य द्रोहको मुद्दा खेपिरहेको व्यक्तिले राष्ट्रिय सभागृहमा दिएको अभिव्यक्ति र यो सम्झौताले साँच्चीकै दाबी गरिए जस्तै अब राष्ट्रिय विखण्डनको नीति परित्याग गरेर कुनै व्यक्तिले अवतरण गरे हो कि होइन बहस हुनुपर्छ। र मैले यहाँ जे जस्ती शब्दहरू अघि चर्चा गरेँ, यी शब्दहरूले त त्यो अघि मैले जुन राष्ट्रको हितमा अब एकताबद्ध भएर अगाडि जाने र नेपालको संविधान अनुसार जाने कुराको मार्ग प्रशस्त गर्दैन यी शब्दावलीले। यी शब्दहरू फेरिनुपर्छ, यिनलाई अस्वीकार गरिनुपर्छ र सरकारले र प्रति कुनै व्यक्तिहरूले गर्यो भन्दैमा पार्टीले मलाई लाग्छ यस्ता शब्दहरू स्वीकार गर्दैन। र हामी नेपाल कम्युनिस्ट पार्टी 6 सालदेखि स्थापना भएदेखिको इतिहास हेऱ्यौँ भने राष्ट्रिय स्वाधीनताको लागि, स्वतन्त्रताको लागि झन्डा माथि माथि फहराइरहने यो पार्टी हो। यसका लाखौँ लाखौँ कार्यकर्ताहरू आज 10 महिना भयो, जेठ 3 गते पार्टी एकीकरण भएको हो। अहिले कुनै ठाउँ कमिटी बनेका छैनन्, तल्ला कमिटीहरू, केन्द्रीय कमिटी बनेको छ, कार्यविभाजन भएको छैन, पोलिट ब्युरो बनेको छैन, थायी कमिटीको बैठक बल्ल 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 हामीले धेरै जोड गरेर पुस महिनामा भयो, पुस महिनाभित्र एकीकरण हुने कुरा गरियो, अहिलेसम्म केही छैन खबर, फेरि बैठक बसेको छैन। यस्ता संवेदनशील विषय आउँदा पनि बैठक बोलाइएको छैन। यो नेपालको संविधान स्वयं नेपाल कम्युनिस्ट पार्टीले परिकल्पना गरेको पार्टी निर्माणको तरिका होइन। यसबाट राष्ट्रलाई क्षति हुन्छ, पार्टीलाई क्षति हुन्छ र यसले भोलि नकारात्मक परिणाम ल्यायो भने अहिले त तत्काल आनन्द लाग्ला, भोलि यही भुमरीमा परेर सिङ्गो राष्ट्र नेपाल कम्युनिस्ट पार्टी आफैमा पनि प्रताडित हुनुपर्ने स्थिति आउँछ। मैले आफ्ना कुराहरू राखेँ।
मान्यजी, एउटा क्वेसन मेरो के
अब पत्रकार साथीहरूका यसमा कुनै जिज्ञासा छन् भने म त्यसलाई प्रश्न पार्ने प्रयास गर्नेछु। धन्यवाद।
हजुर, यो सिके राउतको युटर्न चाहिँ नेपाली राजनीतिज्ञहरूले अथवा तपाईँ रहनु भएको पार्टीका नेताहरूले गरेको होइन, यो विदेशीको दबाब र डिजाइनमा गरिएको हो भनेर विश्लेषण भइरहेको छ, यसलाई के भन्नुहुन्छ?
अब जहाँसम्म यसको जुन यो जुन घटना 81 आएर यसमा पारदर्शिता पनि देखिएन र यसो झट्ट हेर्दा अलिकति नियोजित हो कि जस्तो, अघिल्लो दिन अदालतले फैसला गर्ने, भोलिपल्ट यस्तो कुरा हुने र सँगसँगै त्यो कार्यक्रमको त्यस्तो स्वरूप हुने, यो कुराबाट यो कसरी भयो भन्ने जिज्ञासा त मान्छेहरूमा उत्पन्न हुनु स्वाभाविक हो। तर जहाँसम्म तपाईँले विदेशी भनेको कुरा म कुनै त्यसको बारेमा मसँग ठोस प्रमाण कुरा नआइकन मैले त्यसमा यसै भन्ने कुरा त्यो उचित हुँदैन। अब यसमा यो यदि त्यस्तो कसैले भूमिका कहीँ के गरे छ, अब त्यो अध्ययन अनुसन्धानकर्ताहरूले हेर्ने कुरा हो, त्यसको मलाई जानकारी छैन।
पछिल्लो पटक यहाँले एउटा कुरा उठाउनु भएको थियो, संविधान बनाउँदाखेरि पनि विदेशीहरूले हस्तक्षेप गरेर बनाएको डिजाइनलाई हामीहरूले पास गर्नुपर्ने बाध्यता आयो भन्नुभएको छ। यो पनि त्यही भित्र पर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, मैले विदेशीहरूले गरेको डिजाइनलाई पास गर्नुपर्ने भने होइन कि संविधान निर्माणको बेलामा हामीले धेरै हस्तक्षेपकारी बाह्य दबावको सामना गर्नु पर्यो र त्यो दबावलाई अस्वीकार गर्ने क्रममा नै हो हामीले नाकाबन्दीको सामना गर्नु परेको। यो त इतिहासमा छर्लङ्गै छ, मैले धेरै व्याख्या गर्नु पर्दैन। अब यसमा त्यस्तो कुनै छ छैन आदि इत्यादि त्यो मैले यत्तिकै भन्ने कुरा त्यति उचित होइन। मैले त सहमतिमा जे छ कानुनी रूपमा त्यसको अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट, हाम्रो देशको संविधानको दृष्टिकोणबाट, हाम्रो राष्ट्रिय स्वतन्त्रता अखण्डताको दृष्टिकोणबाट मैले त त्यसको व्याख्या गर्ने हो। अब अरू कुराहरू भोलि समयक्रममा केही खुलेछन् भने त्यसै बेला कुरा गरौँला। अहिले पूर्वानुमान गरेर कसैलाई आरोप लगाउने या कसैप्रति पूर्वाग्रह राखेर टिप्पणी गर्ने कुरा राम्रो हुँदैन र यसमा मेरो कुनै पनि व्यक्तिप्रति दुराग्रह पूर्वाग्रह छैन। मैले त एउटा देशभक्त नेपाली नागरिकको हैसियतबाट, पार्टीको कुरा गर्ने हो भने पार्टीको कार्यकर्ताको हैसियतबाट मैले यो नबिग्रोस् भनेर पार्टीका आदर्श उद्देश्य र राष्ट्रका आदर्श उद्देश्य र संविधानमाथि कतैबाट पनि भोलि प्रश्न नउठोस्। हामी समयमै सचेत हौँ। हाम्रो राष्ट्र चीन र भारत जस्ता ठुला ठुला देशहरूको बिचमा छ, जसको जनसङ्ख्या संसारमै सबभन्दा ठुलो जनसङ्ख्या भएका देशहरू छन्। हामी त्यस्तो भूराजनीतिमा छौँ। हामीले पाइला पाइला सचेत भएर अगाडि बढ्नुपर्नेछ। अनि त्यस्तो देशका सरकारले, त्यो पनि यस्तो बहुमत प्राप्त सरकारले स्वतन्त्र मधेससँग सहमति भयो, उदेक लाग्दो कुरा होइन र?
यहाँले आफ्नो अभिव्यक्ति राख्ने क्रममा सिके राउतले विगतमा गरेका गतिविधि चाहिँ हिजोको सम्बोधनबाट पनि गल्ती भए जस्तो अनुभूति समेत नगरिएको र त्यो पक्षमा उहाँले अभिव्यक्ति नदिएको भन्नुभयो। यदि सिके राउतले विगतमा गरेको काम चाहिँ गल्ती भयो भनेर भनिदिनु भएको भए चाहिँ हिजो गरिएको सहमति एकदमै राम्रो हुन्थ्यो भनेर भन्न सकिन्छ।
मैले त अझ गल्ती पनि भनेको छैन। नेपालको स्वतन्त्रता, अखण्डता, अविभाज्यताको विरुद्धमा दिएका सम्पूर्ण अभिव्यक्तिहरू गलत थिए, ती सम्पूर्ण फिर्ता लिए भनेपछि त त्यो त मान्नु पर्यो नि। त्यो त उहाँले कहीँ पनि भन्नु भएन। उहाँले त उल्टै, म अहिले त्यता जान चाहन्न, धेरै लामो हुन्छ, आफूले विगत गरेका कामको औचित्य साबित गर्नुभएको छ त्यहाँ। सुन्नु न उहाँको भाषण, सहमति त यही हो, यहाँ त कहीँ पनि त्यो फिर्ता लिए भनेको छैन।
तपाईँलाई के लाग्छ?
है, बरु एउटा कुरा, नयाँ कुरा, यो अर्को कुरा मैले भन्न बिर्सेँ। यसको एउटा बुँदामा उहाँले विगतमा जति पनि काम गर्नुभएको थियो, घोषणापत्र, गीत, नक्सा आदि इत्यादि।